भुन्टीको बिहे मास्टरसँग भएको छ। हो दर्शकवृन्दहरू, अब भने भुन्टीको बिहे मास्टरसँग भएको छ। हो दर्शकवृन्दहरू, जब भुन्टीलाई मास्टरले विभिन्न तरिकाले पहिलेदेखि नै एकदम तरिकाले मन पराएको थिए र त्यस कारणले भने मास्टरले भने सबै कुरा टोकलेलाई बताइसकेका छन्। सबै कुरा बताइसकेपछि भने अब टोकलेले जसरी पनि भुन्टीको र मास्टरको बिहे गर्ने निर्णय गरिसकेका थिए। हो दर्शकवृन्दहरू, मास्टर र टोकलेको बिहे गर्नको भुन्टी र मास्टरसँग कुरा गराएर विभिन्न तरिकाले सम्झाएका हुन्छन् र जसरी पनि अब तिमीहरू दुवैले मन पराएका हुनाले तिमीहरू दुईटाले जसरी पनि बिहे गर्न पर्छ भनेर विभिन्न तरिकाले सल्लाह दिएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टीले भने अदालतमा भने अंश मुद्दा लागेकी छन्। अंश मुद्दा लगाइसकेपछि पनि सिरिया पागल जस्ती बनिसकेकी छन् र भूपेन्द्र र जेरी भने जसरी पनि छुटाउन पर्छ भनेर लागि परेका छन् र उनीहरूले विभिन्न तरिकाले भुन्टीलाई पनि थर्काएका थिए। विभिन्न तरिकाले भुन्टीलाई खोज्दै खोज्दै भुन्टी बस्ने घर गएका थिए, तर त्यहाँ भने टोकले र पूर्णिमा भएको, तर टोकले र भुन्टी नभएपछि भुन्टी फेला परेको खबर भने पूर्णिमाले पनि थाहा पाएकी थिएनन् र जसरी पनि भुन्टी घर आइसकेपछि जसरी पनि त्यो अंश फिर्ता लगाउन लगा नै भने नराम्रो हुन्छ भनेर थर्काएको दृश्य देख्न सकिन्छ भने भद्र पनि त्यहाँ भुन्टीलाई फेला पर्यो कि नै भनेर सोध्न गएका थिए। धेरै दिनपछि भुन्टीको कोठामा जाँदा भुन्टी फेला परेको तर ऊ छुट्टै अन्त नै बसेको खबर थाहा पाइसकेपछि टोकले पनि खुसी भएको थिए र खुसी भएर रमाएको दृश्य पनि हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, अब भने टोकले र भुन्टीको बिहे हुने पक्का पक्की भएको छ भने अंश मुद्दामा भने भुन्टीले जित्ने अब लगभग पक्का पक्की भएको छ। अब भुन्टीले भने जसरी पनि सबुत प्रमाणहरू रेकर्ड गरिसकेकी छन्। जेरी र भूपेन्द्र एक आपसमा अँगालो मारेको र माया प्रेम साथी रहेको बेलामा अचानक भने भुन्टी घरमा पुगेर उनले भिडियो रेकर्ड गरिसकेकी छन् र उनले बलियो प्रमाण फेला पारिसकेकी छन्। अब त्यो प्रमाण देखाएर अदालतमा पेश गरिन् भने वकिलले पक्कै पनि सजिलोसँग फैसला डिभोर्स र अंश दिने भएका छन्। हो दर्शकवृन्दहरू, वकिलसँग भने पहिले नै सुकमाया र भुन्टी टोकले र सानी आमा गएका थिए र वकिल कहाँ गएर न्यायाधीशसँग पनि सल्लाह गरिसकेका थिए र न्यायाधीशले भने विभिन्न तरिकाले यदि तिमी दुवैजना सहमति भएको भए दुवैजनाले छोड्ने र अंश भूपेन्द्रले दिन्छु भनेको खण्डमा यो केस लम्बिँदैन, छिटो बन्छ र यदि उसले चाहेन भने यो भने लम्बिने सम्भावना छ। हुनाले सक्दो तपाईँहरूले प्रमाणहरू जुटाउनु पर्दछ र सक्दो सबुत प्रमाणहरू ल्याउनु भयो भने तपाईँहरूलाई सक्दो चाँडो छिटोभन्दा छिटो छुटकारा पाउन र डिभोर्स गरी छोडपत्र गरी त्यो अंश पनि हजुरहरूले नै पाउनुहुन्छ भनेर वकिलले सम्झाइ बुझाएको हुन्छ र वकिललाई भने सुकमायाले सक्दो तपाईँले छिटोभन्दा छिटो यो केस टुङ्ग्याउन प्रयास गर्नुहोला, हामी पनि तपाईँलाई जसरी पनि सबुत प्रमाणहरू जुटाउनको लागि विभिन्न तरिकाले सहयोग गर्दै आउँछौँ भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टीले रेकर्ड खिचिसकेपछि भने भुन्टी अचानक भुन्टीलाई देखिसकेपछि भूपेन्द्र र जेरीले अचानक आक्रमण गर्न खोजेका हुन्छन् र भूपेन्द्रले जसरी पनि त्यहाँ भुन्टीलाई गएर आक्रमण गरेर त्यो प्रमाणहरू त्यसले खिचेका प्रमाणहरू मोबाइल खोज्नु भनेर भनिसकेपछि भूपेन्द्र मोबाइल खोज्न गएको
भूपेन्द्र भने बैशाखी टेकेर भुन्टीलाई समाउन गएको हुन्छ र भुन्टीले भिरेको झोलामा मोबाइल राखेकी थिइन् र त्यो मोबाइल खोज्न खोज्दा भने भुन्टीले उल्टै बैशाखीलाई हानेर भूपेन्द्रलाई भुइँमा लडाएको दृश्य देख्न सकिन्छ। भूपेन्द्र भने एकदम जोडले लडिसकेका छन् र उनलाई भने पहिला भन्दा झन् भन्दा झन् समस्यामा आएका छन्। उनको खुट्टो दुखिसकेको छ। हो दर्शकवृन्दहरू, अब भने जेरीले पनि अझै फेरि जेरी पनि जसरी पनि अंश मुद्दा फिर्ता गर भनेर थर्काएकी हुन्छन् र त्यो प्रमाण कुरुक्क डिलिट गर भनेर मोबाइल खोज्न लाग्दा भने भुन्टीले भने जेरीसहित भूपेन्द्रलाई सँगै भुइँमा लडाएको दृश्य हामीले देख्न सकिन्छ। दुवैजना भने समस्यामा परेका छन् र दुवैजना नराम्ररी लडेका छन् र उनीहरूले जति प्रयास गर्दा पनि भुन्टीलाई रोक्न सकेका छैनन्। भुन्टी भने बाहिर निस्किने क्रममा भने अचानक भुवन आएर भुन्टीलाई तिमीले यस्तो नगर, कुनै हालतमा भूपेन्द्र चेन्ज भइसकेको छन्, ऊ अब मुड चेन्ज भइसकेको छ, उसले जसरी पनि माफ माग्छ, अब माफी देऊ भनेर विभिन्न तरिकाले बिन्ती गरेको हुन्छ। तर भुन्टीले कुनै हालतमा मैले माफी दिँदिनँ, यो घरमा तपाईँ र तपाईँको बुवा मात्रै राम्रो हुनुहुन्छ र कुरा बुझ्नुहुन्छ, तर अरू पुरै पापी छन् र उनीहरूले कहिल्यै मलाई सुख दिएनन् र अहिलेसम्म मलाई यस्तो हालतमा पुर्याएका यिनीहरूले हो। त्यसकारण मैले कुनै हालतमा त्यो अंश मुद्दा फिर्ता लाने छैन, मैले कुनै हालतमा त्यो अंश छोड्नेवाला पनि छैन, मेरो कानुनले हक दिएको कुरा हो। त्यस कारणले मैले यो सम्पत्तिमा कुनै हालतमा फिर्ता लिने छैन र अंश मुद्दा कुनै हालतमा फिर्ता लिन्न भनेकी हुन्छन्। र मैले एकचोटि थुकेको मान्छेलाई थुकेको थुकलाई पुनः मैले जिउराले चाट्नेवाला पनि छैन र चाट्न पनि सक्दिनँ भनेर भुन्टीले विभिन्न तरिकाले भुवनलाई भनेको हुन्छ। तर भुवनले जति प्रयास गरे पनि कुनै हालतमा उसलाई रोक्न सकेको हुन्न। भुन्टी भने त्यहाँबाट बाहिर निस्केकी हुन्छ। भुन्टी तिमी यसो नगर भन्दै भुवन चिच्याइरहेको हुन्छ। हो दर्शकवृन्दहरू, उता भने श्रेया भाउजू विभिन्न तरिकाले तडपिरहेकी हुन्छन्। हो दर्शकवृन्दहरू, उता भने जब श्रेया भाउजूले घरमा जब भुन्टीको बुवा आमालाई र जमुना दिदीलाई अपहरण गरेका छन्। हो दर्शकवृन्दहरू, श्रेयाले गाउँमा जसरी पनि खबर गर्न पर्यो भनेर उनले भने जसरी पनि बालकुमारीलाई फोन गरेकी हुन्छन् र बालकुमारीले त्यो सबै कुराहरू थाहा पाइसकेपछि दौडिँदै गएर घरमा सबैजनालाई बताएकी हुन्छन् र भीम र बालकुमारी जसरी पनि त्यो सम्पत्ति फिर्ता लगाउ गर्नुपर्छ, जसरी पनि त्यो मुद्दा फिर्ता गर्न लगाउन थर्काएर हुन्छ कि धम्काएर हुन्छ कि जे गरेर भए पनि त्यो अंश फिर्ता गराउनै पर्छ भनेर अब हामी भुन्टीको बाआमाका घर जाऊँ भनेर जान खोजेका हुन्छन्। तर बुवाले भने त्यस्तो नगर, नरोकम, यदि भूमिकाको पनि यस्तै हालत भएको भए तपाईँले पनि यस्तो गर्नुहुन्थ्यो, गर्थ्यौ, तिमीले पनि यस्तो गर्थ्यौ भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। उहाँहरूले सासू ससुराले यस्तो गरेको खण्डमा तिमीले के गर्छौ, उसले पाएको हक अधिकार हो भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यति भनिसकेपछि भने उनीहरूले कुनै हालतमा मानेका छैनन् र हाम्री भूमिकाले उनीहरूले मागे मुताबिक त्यो सम्पत्ति दिएका छन्। त्यही भएर कुनै हालतमा उनीहरूले यस्तो गर्दैनन् र यस्तो गरे भने हामीले जसरी पनि थर्काएर जसरी पनि यस्तो हुन दिँदैनौँ भनेर विभिन्न तरिकाले भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, आफ्नो छोरीलाई त्यसरी ओताउने अनि अर्काकी छोरी घरमा बुहारी बनाइसकेपछि यस्तो हरकत गर्ने, छोरी छोरी भएर किन मानव अधिकार हुँदैन, मानव भएर मानवको व्यवहार गर्नुपर्छ भनेर विभिन्न सम्झाएको हुन्छ। तर कुनै हालतमा उनीहरूले बुझ्दैनन् र उनीहरू जबरजस्ती भने जसरी पनि भुन्टीको बाआमालाई अपका घर गएका हुन्छन् र भुन्टीका बाआमाकाहरू भएको ठाउँमा गएर भुन्टीका बाआमा र जमुना भएको ठाउँमा गएर विभिन्न तरिका थर्काएका हुन्छन्। तेरी छोरीले यस्तो गरी खुरुक्क मुद्दा फिर्ता लगाउने भए लगा भनेर विभिन्न तरिका थर्काएर गालामा बुवालाई पनि तड्कन हानेको दृश्य पनि देख्न सकिन्छ। यसरी विभिन्न तरिकाले थर्काएर धाक धम्की गराएर भुवन भीमले भने भुन्टीका बाआमा र जमुनालाई एक घनाघोर जङ्गलमा लगेर बाँधेर विभिन्न तरिकाले जसरी पनि फोन गरेर भुन्टीलाई जसरी पनि अंश मुद्दा फिर्ता गर भनेर गर्न लगा भनेर फोन गर्न लगाउँछन्। तर कुनै हालतमा हामीले फोन गर्दैनौँ, जे गरेछ भुन्टीले ठिक गरेकी छ, आफ्नो हक अधिकार पाएको सम्पत्ति पाउनै पर्छ भनेर उनीहरूले कुनै हालतमा पनि वास्ता गरेका छैनन्। पानी पनि खान तिर्खा लाग्यो भन्दा उनीहरूले कुनै हालतमा पानी खान पनि दिएका छैनन् र भुन्टीका बाआमा आकुल व्याकुल भएर छटपटाइरहेका छन् जङ्गलको बिचमा र बाँधिरहेको अवस्थामा देखिसकेपछि भने विभिन्न तरिकाले तडपिएको महसुस भइरहेको छ। हो दर्शकवृन्दहरू, यसरी अपहरण गरेर जसरी पनि अंश मुद्दा गराउनको लागि भने भीम र बालकुमारीले यसरी हरकत गरेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, मास्टरका सबै कुरा बुझिसकेपछि भुन्टीसँग कुरा गराएर टोकलेले भने अब भुन्टीको बिहे टोकलेसँग गराउने भएको छ। हो दर्शकवृन्दहरू, अब भने टोकलेले भने मास्टरसँग आफ्नी भुन्टीलाई बिहे गराएको खण्डमा भुन्टीले पहिले भूपेन्द्रले जस्तो दुःख पाउने छैन र पहिले नै हामीले दिएको बिहे गरेर दिएको भए यस्तो हुँदैन, यति राम्रो इमान्दार मान्छेसँग बिहे जसरी पनि गराउनु पर्छ भनेर भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने विभिन्न माध्यमबाट दुवै पक्षहरू मिलिसकेका छन् र भुन्टीले पनि सहमति गरिसकेकी छन्। टोकलेले सोधेपछि जसरी पनि तिमीले बिहे गर, यति राम्रो मान्छेसँग, यति इमान्दार मान्छेसँग बिहे गर, तिम्रो जीवनमा अब कहिल्यै पनि दुःख पाउँदैनौ। यस्तो मास्टरले तिमीलाई धेरै कुरा सिकाउनुहुन्छ, उहाँ मास्टर जस्तो मान्छेले धेरै कुरा ज्ञान भएको हुनुहुन्छ, उहाँले तिमीलाई पढाउनुहुन्छ भनेर विभिन्न तरिकाले फकाएपछि भने भुन्टीले मानिसकेकी छन् र भुन्टीको बिहे भने अब छिटो छरितो धुमधामले बिहे मन्दिरमा गर्ने भएका छन् र छिटो छिटो भुन्टीको बिहे गरेर अब उताको डिभोर्स प्रक्रिया पुरा गरिसकेपछि यता अंश पनि लिइसकेपछि भुन्टीको बिहे भने अब मास्टरसँग हुने भएको छ। हो दर्शकवृन्दहरू, अब मास्टरले जे सोचेको थियो अहिलेसम्म मास्टरले भुन्टीलाई माग्न जाँदा भने भुन्टीले पहिले बुवा आमालाई हेर्नुपर्छ भनेर लखेटेकी थिइन्। हो दर्शकवृन्दहरू, अहिले भने भुन्टीले पहिलेका विगतका कुराहरू सम्झेको दृश्य देख्न सकिन्छ र यसरी इमान्दार मान्छेलाई यसरी लखेटेँ मैले, अब म उहाँसँगै बिहे गर्छु भनेर निर्णय गरिसकेपछि भने भुन्टीको बिहे भने अब मन्दिरबाट धुमधामसँग भएको दृश्य पनि हामीले देख्न सकिन्छ। भुन्टीको बिहे पक्कै पनि सोचेको जस्तो पनि देखिन्छ र सपनाको कुरा र सोचेको कुरा जस्तो पनि देखिएको छ। हो दर्शकवृन्दहरू, किनभने यति छिटो भुन्टीले कुनै कुरा पनि निर्णय गरेकी थिएनन् र यति छिटो कुनै तयारीको साथ कुनै पनि प्रक्रियाको साथ यस्तो बिहे भएको पनि छैन। हो दर्शकवृन्द, भुन्टी सिरियल मन परेमा लाइक, कमेन्ट, सेयर र अझै पनि सब्सक्राइब गरिदिनु होला।